यो संसार छोडेर जाँदै गर्दा उहाँको छातीमाथि राख्ने एक मुठी चामल घरमा थिएन। सुन्दा पनि तपाईलाई अनौठो लाग्न सक्छ, आश्चर्य लाग्न सक्छ। जाबो एक मुठी चामल मरेर जाँदा छातीमा राख्न नपाउँदा छिमेकीले घरबाट लिएर आएर एक मुठी चामल छातीमा राखिदिनु भयो।
मान्छेले जन्म लिइसकेपछि बाँचुन्जेलसम्म पैसै चाहिने रहेछ। जे गर्दा पनि पैसा, हरेक पाइला पाइलामा पैसै चाहिने। बाँच्दै गर्दा पिरोलेको पैसाले मृत्युपछि पनि जब पिरोल्छ नि, अनि यस्तै कथाहरू, यस्तै व्यथाहरू सुनिन्छन्। एकजना दिदी जो टिकटकमा धेरैजनालाई रमिता बन्नुभएको थियो, धेरैजनालाई टिकटकको भिडियोहरू मार्फत मनोरञ्जन दिनुभएको थियो। जब पदि दिदी बित्नुभयो नि, अनि लास उठाउनको लागि छातीमाथि राख्ने एक मुठी चामल पनि भएन। त्यही लास उठाउनकै लागि चाहिने केही रुपैयाँ पैसा पनि भएन। यस्तो अवस्था देखिसके पछाडि धेरैजना समाजसेवीहरू जोडिएर गरेको सेवा र त्यस पछाडि दिदीले संसार छोडिसकेपछिको 3 महिनामा बनेको यो परिवर्तन र साना 3 जना छोराछोरीको मुहारमा आएको खुसीसहित आज मैले यो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, तपाईँको मन पक्कै छुनेछ।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। हाम्रो अघिल्लो भिडियो तपाईँले चाइनाबाट हेरिरहनु भएको थियो भने हामी नेपाल आउन साथ आज भने डाइरेक्ट झापा आइपुगेका छौँ। एउटा यस्तो दुखद खबर र त्यस पछाडिको परिवर्तनको कथा आज म देखाउँदैछु। एकजना पद्मा भुजेल दिदी जो टिकटकमा अत्यन्तै चर्चित हुनुहुन्थ्यो, सबैजनालाई मनोरञ्जन दिइरहने दिदी एकाएक स्वास्थ्यमा समस्या आइसके पछाडि यो संसार छोडेर जानुभयो। यो संसार छोडेर जाँदै गर्दा उहाँको छातीमाथि राख्ने एक मुठी चामल घरमा थिएन। सुन्दा पनि तपाईँलाई अनौठो लाग्न सक्छ, आश्चर्य लाग्न सक्छ। जाबो एक मुठी चामल मरेर जाँदा छातीमा राख्न नपाउँदा छिमेकीले घरबाट लिएर आएर एक मुठी चामल छातीमा राखिदिनु भयो। उहाँको लास उठाउनको लागि एक रुपियाँ पैसा थिएन। मान्छे जिउँदो छँदा त पैसा चाहिँदो रहेछ, तपाईँलाई हामीलाई सबैलाई पैसाको अत्यन्तै आवश्यक पर्छ। मान्छे मरेर गइरहँदा उसलाई जलाउनको लागि पनि पैसा नहुँदा कस्तो अवस्था सिर्जना हुन्छ होला, तपाईँ एकैछिन कल्पना गर्नुहोस्। त्यही घटना यहाँ घट्यो झापामा। यस्तै एउटा छाप्रोमा बसिरहेकी पद्मा दिदी जो टिकटकमा रमाइरहनुहुन्थ्यो, धेरैजनाले भिडियो खिचेर हालिदिनुहुन्थ्यो, तपाईँ हामी मनोरञ्जन लिन्थ्यौँ। उहाँले बोलेका कुराहरू टिकटकभरि सर्वत्र थिए, अझै पनि खोज्दा भेटिन्छ। यस्तै छाप्रोमा बस्नुभएको थियो। तपाईँलाई म यो भिडियोमा पनि देखाउँछु उहाँको पहिलाको घर। उहाँ मरेर गइसकेपछि जब लास उठाउने पैसा भएन, जलाउनको लागि पैसा भएन, क्रिया गर्नको लागि बाहुनलाई बोलाउने पैसा भएन, यस्ता धेरै दुःख, यस्ता धेरै कुराहरू आइसके पछाडि जब एकजनाले यो भिडियो खिचेर सामाजिक सञ्जालमा हालिदिनु भयो, त्यस पछाडि धेरैजना जोडिएर उहाँले संसार त छोडेर जानुभयो, उहाँलाई देखाउन त सकिँदैन, तर उहाँले संसार छोडेर गए पनि उहाँका 3जना लालाबाला जो सानो कलिलो उमेरको हुनुहुन्छ, 8 वर्ष, 10 वर्ष, 12 वर्ष, उहाँको जिन्दगी चलाउनको लागि धेरैजना समाजसेवीले हात अगाडि बढाउनु भयो र आज तपाईँलाई म देखाउँछु यो घर बन्यो। यो घर बन्यो। यो घर बन्दै गर्दा 3जना सानसाना केटाकेटीको भविष्य अलिकति भने पनि उज्यालो भयो। आमाको माया त अब जिन्दगीमा फर्केर नआउला, उनीहरूले नपाउलान्, तर धेरैजना समाजसेवी जोडिसके पछाडि सानो ओत लाउने एउटा घर बन्यो, जुन घर उहाँहरूको लागि महलभन्दा ठुलो छ। यो साँच्चीकै हामीले महसुस गर्न सकिन्छ। एक मुठी चामल नहुने घरमा यतिको बस्नको लागि बास बनेको छ। यो बास बनिसके पछाडि हामी यहाँ झापा आउनुको एउटा मात्रै कारण छ, यो भवन बन्यो। सम्पूर्ण समाजसेवीहरूलाई म हात जोडेर नमन व्यक्त गर्न चाहन्छु, जसले आफ्नो खाजा खर्च कटाएर यो महल बनाइदिनु हो सानो 3टा नानीहरूको लागि। अब यो भित्रका केही सामानहरूसहित यहाँको अवस्था के थियो, कसरी यो सिर्जना भयो, म यो भिडियोमा प्रस्तुत गर्छु र हामीले गर्न सक्ने के छ यो सबै कुराहरू देखाउँछु। अहिले म बसिरहेको यो घर स्वर्गीय पद्मा भुजेल दिदीको अहिले बनेको घर हो, जुन घर बनाउन धेरैजना समाजसेवीले एक एक मुठी सहयोग गरेर यत्तिको बस्ने व्यवस्था मिलाइदिनु भएको छ। यता हाम्रो खरो खगेन्द्र सर हुनुहुन्छ छेउमा, जुन यो घर बनाउने अभियानको अभियानकर्ता पनि हुनुहुन्छ र सँगै 3जना बाबु नानीहरू हुनुहुन्छ जो स्वर्गीय पद्मा भुजेल पदि दिदीको छोराछोरी हुनुहुन्छ। एकदमै सानो, यता 12 वर्षको बाबु, यता नानी, यता अर्को बाबु हुनुहुन्छ। म यता कुरा गर्छु अनि आउँछु ल।
बाबु नमस्कार। के हो बाबुको नाम?
रोहन भुजेल।
रहन भुजेल। कति वर्ष हुनुभयो?
म 12।
12 वर्ष हुनुभयो। नानीको नाम के हो नि?
करुणा।
करुणा हो। कति वर्ष हुनुभयो?
8।
कतिमा पढ्नुहुन्छ नि?
2मा।
2मा। यता सानो बाबु?
तारा भुजेल।
ताला भुजेल। कतिमा पढ्ने हो?
3मा।
कति वर्ष हुनुभयो?
10।
10 हुनुभयो। 10 वर्ष, 12 वर्ष, नानी 8 वर्ष होइन त?
8 वर्ष।
दुई दुई वर्षको ग्याप रहेछ। यी नानी बाबुको जब बिचल्ली भयो, आमा हुँदाखेरि आमाको मायाभन्दा ठुलो त केही पनि हुँदैन। कहिलेकाहीँ भोकै बसे होलान्, कहिले भोकै सुते होलान्, कहिले च्यातिएका कपडा लाए होलान्, कहिले नाङ्गै हिँडे होलान्, तर आमा भनेको आमा हो। जब आमा हुनु भएन त्यस पछाडि उहाँको बिचल्ली भयो र हाम्रो धेरैजना समाजसेवीसँगै हाम्रो खरो खगेन्द्र पनि जोडिनु भयो। म यता अलि ठुलो हुनुहुन्छ बाबु, बाबुसँग बुझ्छु के थियो भनेर। बाबु, मम्मी बितेको आमा बितेको 2 महिना भएछ नि,
हो।
के थियो पहिला आमा हुँदाखेरि यहाँ खाना बस्न कतिको समस्या थियो?
समस्या धेरै थियो।
धेरै थियो। घरमा यहाँ तपाईँहरूको खेतीपातीहरू अन्नहरू केही पनि हुँदैन?
छैन।
जग्गा जमिन छ कि छैन नि?
छैन।
छैन। यो चाहिँ अहिले नि जग्गा हो, यो अहिले भएको।
हो।
के थाहा छ बाबुलाई कस्तो थियो अवस्था आमा बितेको बेला, कस्तो थियो, के भयो, के के थाहा छ? थाहा छ केही कस्तो थियो अवस्था? खाना ओर्न, खाना सधैँ पाएको थियो?
थिएन।
थिएन। अनि खाना नपाउँदाखेरि कसैले लिएर आएर दिनुहुन्थ्यो सहयोग?
दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो। खेतीपाती कति पनि छैन।
छैन।
सानो नानीलाई नि अनि मम्मीलाई के रोग लागेको थियो थाहा छ?
थाहा छ।
के भएको थियो?
छाती दुख्छ भन्नुभएको थियो।
हो र? पहिला त्यसो भन्नुहुन्थ्यो, छाती दुख्छ भन्नुभएको थियो। अनि नानीलाई के भन्नुहुन्थ्यो नि?
ठुलो मान्छे हुनु, धेरै पढ्नु।
त्यस्तो भन्नुहुन्थ्यो। अनि मम्मीलाई हस्पिटल लिएर जानु भएन? किन नि? पैसा थिएन?
हजुर।
अनि यहीँ बित्नुभयो मम्मी।
हजुर।
अनि त्यति बेला नि अनि सानो नानीलाई ठुलो मान्छे बन्नु, राम्रो पढ्नु भन्नुभएको थियो।
हजुर।
अनि मम्मीलाई यहाँ गाह्रो भइसकेपछि तपाईँलाई अनि के भयो थाहा भयो तपाईँलाई? राति हो कि दिउँसो हो?
राति।
राति हो। अनि मम्मी बित्नुभयो।
हजुर।
अनि पहिला खानाको लागि केही पनि थिएन यहाँ।
थिएन।
अनि मम्मी बितिसकेपछि पनि केही थिएन अरे नि त होइन, लैजानलाई पैसा पनि थिएन अरे घरमा, कति पनि थिएन पैसा।
थिएन।
अनि नानीहरूलाई लाउन खाना के गर्नुहुन्थ्यो त मम्मीहरूले? लाउन खानाको लागि थियो पहिला?
थियो।
थियो। कसैले दिनुहुन्थ्यो?
हजुर।
अघि हामी यहाँ आइरहँदा यहाँ एकजना दिदी हुनुहुन्छ जो उहाँ पनि अभियानकर्तै हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो पहिला पनि खानाको लागि केही हुन्थेन, बेलुका अब यो सानसाना नानी बाबुहरू खाना नपाइसके पछाडि माग्न आउनुहुन्थ्यो, अनि एक मुठी दुई मुठी चामल कति हुन्छ लिएर आउने, पकाउने खुवाउने गर्थेँ मैले भन्नुहुन्थ्यो। अब यता सानो नानी बाबुहरूलाई त्यति धेरै थाहा छैन होला। म यता सरतिर जान्छु। सर नमस्कार।
नमस्ते।
तपाईँ कहिलेबाट जोडिनुभयो यो परिवारको दुःखमा?
पक्कै यो परिवारको दुःख जब घट्यो, वैशाखको 12 गते घटेको रहेछ दुःख।
हजुर।
त्यसपछि मैले पनि 8 दिन उहाँहरू काजकिरियामा बसेको, नानी तिनैजना दुईजना काजकिरियामा कोरामा बसेको अवस्थाको 9 दिन पछाडि थाहा पाएँ। म आइसके पछाडि यो घरको अवस्था त्यति बेला हामीले अघि नै भने एउटा टाटीको बेरा, माथि टिनको छाना, टिन पनि चुइने अवस्थाको, वरिपरि टाटी, टाटी पनि तपाईँको हेर्दाखेरि बाहिरबाट हेर्दा भित्र देखिने अवस्थाको, एउटा प्लास्टिकले बेरेको अवस्थाको होइन, त्यस्तो अवस्थाको घर थियो। उहाँहरू भित्र कोरामा बसिरहनु भएको थियो। कोरामा कस्तो अवस्थामा बस्नुभएको थियो भने चिसो भुइँमा बस्नुभएको थियो होइन। कपडा त्यस्तै अवस्थाको उहाँको त्यो कोराको कपडा, घरमा हेर्दाखेरि खाने अवस्था थिएन। कोरामा मान्छे यहाँनिर त्यति पातलो मान्छे एउटा परिवारलाई परेको छ, तर पातलो मान्छे एक दुईजना मात्र फाटाफुट्टा आएको अवस्था। अनि एउटी महिला खसेकी छिन्, एउटी आमा खसेकी छिन्, कसैकी आमा खसेकी छिन्, ती आमा मेरी पनि आमा हुन सक्छिन्, उनीहरूको पनि आमा हुन सक्छन्, नानीहरूको पनि आमा हुन्। आमा खसिरहँदाको अवस्थामा त्यो वियोगको अवस्था मैले देख्न सकिनँ। सञ्चारकर्मी हुँ, तर सञ्चारकर्मीले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले एउटा अभियान सुरु गर्नुपर्छ भन्ने सङ्कल्प गरेँ मैले। त्यो सङ्कल्प मैले के गरेँ भने नानीहरूका लागि घाँस बाँस र कपासको उचित प्रबन्धन गर्नुपर्छ भन्ने हेतुले अभियान सुरु गरियो। अभियान सुरु गरेको आज करिबन 3 महिना, आज 3 महिना भएको छ। 3 महिनामा हामीले नयाँ घर पाएका छौँ। त्यति बेला हामी यहाँ आएका थियौँ, तपाईँहरू यहाँ आइपुग्नु भएको थियो भने हामीले पानी पर्दै गर्दाखेरि पानीमा भिजेर रिपोर्टिङ गर्नु पर्थ्यो भने आज हामीले छाना पाएका छौँ होइन, एउटा सुविधा सम्पन्न नमुना घर पाएका छौँ होइन।
बसेर एकदम
यो सौभाग्यको कुरा हो, नानीहरूको सौभाग्यको कुरा हो। यस पछाडि अलावा अन्य कुराहरू उहाँको शिक्षाको कुरा, उहाँलाई बस्ने कुरा इत्यादि कुराहरूमा चाहिने सामग्रीका कुराहरू बिस्तारै प्रबन्ध हुने कुराहरू रहेका छन्। र यसका लागि एउटा सङ्कल्प गर्नुपर्ने रहेछ, मान्छेले कर्म गर्नुपर्ने रहेछ, फलको आश कहिले गर्नु हुँदैन। तथापि मैले मात्र के भने आमा गुमाएका सन्तानको लागि एउटा केही सुविधा सम्पन्न घर बनाइदिन सक्छु कि भन्ने अभियान सुरु गरेको थिएँ। टिमको सहयोग छ, एक्लै हामीले गरेका होइनौँ, मैले गरेको एक्लै होइन क्या यो काम, किनकि टिमले सहयोग गरेको छ, त्यस कारणले आज पूर्ण भएको छ। अघि नानीले भनिसकेकी छिन् तपाईँसँग पनि होइन, आमाले ठुलो मान्छे बन्नु, धेरै पढ्नु भन्छन्, किनभने उनको त्यो चाहना छ, त्यो शक्ति छ, उनले क्षमता छ, यी सम्भावना भएका नानीहरू छन्। तर अब कसले गरिदिने, एउटा अभिभावक त चाहिन्छ नि। त्यस कारणले हामीले यो आग्रह
तपाईँलाई अब जब यो घरको अवस्था देख्नुभयो, त्यसपछि आएर सहयोग गर्न सुरु गर्नुभयो, किन मैले गर्नुपर्छ, यिनीहरूको लागि केही न केही गर्नुपर्छ, मै जोडिँदै गर्दा धेरैजना जोडिएर यो सफल हुन्छ भन्ने तपाईँलाई किन लाग्यो त?
एकदम यो दुःख, मान्छेलाई दुःख परेपछि दुःखको अनुभूति गर्छ मान्छेलाई जब दुःखभित्र पर्छ। म पनि कुनै समय दुःखमा हुर्किएको मान्छे हुँ, मेरो वास्तविकता त्यो हो। एउटा सतहको मान्छे, एउटा भुइँ मान्छे, म पनि एउटा भुइँ मान्छे हो। आज जुन अवस्थामा छु मलाई त्यो भुइँ मान्छेले बडै सिकाएको पाठ हो। कुनै समय मेरो पनि यही टाटीकै घर थियो, यही टाटीको घरमा पानी पस्थ्यो, त्यो पानीमा भिजेर म पनि सुत्थेँ। त्यो अवस्थाको मान्छे आज म यो अवस्थामा आएको छु। त्यसका लागि मेरी आमाले मलाई साथ दिनुभएको छ, मेरी घरकी श्रीमतीले साथ दिनुभएको छ। त्यसकारण उहाँहरूले को साथले आज म यो ठाउँमा आएको छु। तर गरिबबाट उठेको मान्छे हुँ। त्यस कारणले मलाई के लाग्छ भने अगाडि कोही लड्दैछ, कोही भोकै छ, कोही समस्यामै परेको छ भने आफूसँग होस् या नहोस् केही सहयोग गरौँ भन्ने उद्देश्यले म त्यो अभियान सुरु गर्छु। मलाई कता कता असफल हुन्छु जस्तो पनि लागेको थियो, पक्कै पनि यो काम गर्दै गर्दा डर थियो, किनकि मैले एक्लै सुरु गर्दाखेरि म असफल हुन्छु कि भनेर मैले टिम बनाएको हुँ।
डर थियो मनमा?
त्यस कारणले गर्दाखेरि हामीले सामाजिक सञ्जाल मात्र यो पनि भन्नुपर्छ कि सामाजिक सञ्जालबाट मात्र हामीले आह्वान गरेका हौँ। यहाँ कसैलाई यो दिनु त्यो दिनु भनेर हामीले करकाप गरिनौँ। तर मान्छेले दयामा, जसले दया देख्छ, जसले गरिबी देख्छ, मान्छेले सहयोग आफसे आफ मनबाट आउँछ होइन। त्यस कारण आज यो घर बनेको छ, नानीहरू खुसी छन् अहिले।
बाबु, खगेन्द्र अङ्कलको कति माया लाग्छ?
धेरै।
लाग्छ? के गर्नुभयो खगेन्द्र अङ्कलले हजुरहरूलाई?
घर बनाइदिनु भयो।
घर बनाइदिनु भयो। घर कस्तो छ नि?
दामी।
दामी छ। पहिलाको घर राम्रो कि अहिलेको घर राम्रो?
अहिलेको।
अहिलेको राम्रो। अनि अहिले यस्तो राम्रो घर बनाउँदा मम्मी भएको भए त कति खुसी हुन्थ्यो नि है? हो? के भन्नुहुन्थ्यो नि बाबुलाई मम्मीले चाहिँ? के भन्नुहुन्थ्यो मम्मीले?
के भन्नुहुन्थ्यो?
पढ्नु, ठुलो मान्छे बन्नु भन्नुहुन्थ्यो? हो? अनि घरमा चामलहरू केही पनि हुन्थेन अरे नि त, दाल चामल केही पनि हुन्थेन अरे, हो? हो? अनि पहिलाको घरमा पानी चुहिन्थ्यो कि चुहिन्थेन?
तिन थो।
चुहिन्थ्यो। पहिलाको घर चाहिँ बिजोकै थियो है अवस्था, हामीले अगाडि पनि देखायौँ।
एकदम हामीले देखाइसकेका छौँ होइन। टाटीको बेरा थियो होइन, माथिपट्टि टिन थियो, तर टिन चुइन्थ्यो। उहाँहरू भुइँमा सुत्नुहुन्थ्यो, चिसो भुइँमा सुत्नुहुन्थ्यो तिनजना नानीहरू, त्यस्तो अवस्थामा थियो। नामले एक भाइरल दिदी, पदि दिदी, जसलाई उहाँलाई टिकटक एउटा भाइरल कन्टेन्ट बनाए, धेरैले कन्टेन्ट बनाएका थिए, लाखौँ मिलियन भ्युज गएको थियो होइन।
हजुर हजुर
आज सारा संसारले भिडियो आइरहँदाखेरि, हाम्रो पनि भिडियो आइरहँदाखेरि पदि दिदी भनेर चिन्छन् होइन।
हजुर।
त्यस कारणले चिन्ने कि एकजना आमाको दिवंगत भइसके पछाडिको अवस्थामा सहयोगको लागि आह्वान गरियो, घर बनेको छ। करिबन हामीले यो घर बनाइराख्दाखेरि जिन्सी र नगद 10 लाखभन्दा बढी सहयोग भएको छ। आज 10 लाखमा यो घर बनेको छ।
कतिजना जोडिनु भयो त्यो सहयोगको लागि?
करिब हामीसँग 200 जनाभन्दा बढी सहयोगीदाताहरू जोडिनु भएको छ।
हजुर
हामीले सबैलाई धन्यवाद दियौँ। हिजै मात्र घरको गृह प्रवेश भएको छ। 3 महिनाको बिचमा गृह प्रवेश गराउन सफल भएका छौँ। र हामीले यो पनि आग्रह गरिरहेका छौँ कि शक्तिजी, एउटा सञ्चारकर्मी भएको हिसाबले हामी अरूको प्रश्न गर्ने मान्छे हौँ।
हजुर।
त्यस कारणले घर बनिरहँदाखेरि त्यहाँ के भयो कसो भयो सबैलाई खोजिदिन पनि हामी आग्रह गरिरहेका छौँ। र सबै सहयोगीदातालाई धन्यवाद पनि दिन चाहन्छौँ, जो चाहिँ मिडियाकर्मीले हामीलाई सहयोग गर्नुभएको छ, आज तपाईँहरू पनि जोडिनु भएको छ। अनि यो घरका लागि हामीले यति मात्र होइन, भुइँ तलादेखि माथिसम्म जोडिरहँदाखेरि धेरै सहयोग आइरहँदाखेरि सुरुकै अवस्थाबाट भित्र घरको भित्र चाहिने सम्पूर्ण फर्निचरको सामानका लागि हामीलाई अनन्य मित्र शिशिर अधिकारीज्यूले अनलाइन सोफा सेन्टरको तर्फबाट सुरुमै प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। आज उहाँ पनि जोडिँदै हुनुहुन्छ। अब हिजोको दिन हिजो गृह प्रवेश भयो, आज उहाँ जोडिनु भएको छ। अब भरेदेखि उहाँहरू न्यानो खाटमा सुत्न पाउनुहुन्छ।
अब यो तिनवटा भर्खरै 10-12 वर्षको नानीहरू, 8-10 वर्षको नानीहरू हुनुहुन्छ। अब उहाँहरूको भविष्यको लागि चाहिँ के सोच्न सकिन्छ, के चाहिँ आवश्यक छ, त्यो तपाईँले यहाँ हेरिरहँदा के कुरा भइदियो भने चाहिँ उहाँलाई सहज हुन्थ्यो होला?
हामीले सुरुमा भनिरहँदाखेरि घर बनाऊ, तर उहाँका लागि शिक्षाको पनि आवश्यक पर्छ। यी सानो नानी जो छिन्, यी छोरीका लागि कक्षा 12 सम्मका लागि एकजना सर चारालीका एकजना सरले निःशुल्क रूपमा पढाइदिन्छु भनेर घोषणा गरिसक्नु भएको छ होइन।
ओहो, एकदम एकदमै सम्मान छ सरलाई पनि।
त्यस कारणले गर्दाखेरि त्यसपछि अन्य उहाँ हाम्रो ऐको दिदीको मातहतमा भाइको संरक्षण भइरहेको छ भने ऊ पनि अहिले अध्ययन गरिरहेका छन्, नजिकै स्कुल रहेको छ र हामीले केही बचत होस् भन्ने उद्देश्यले नै काम गरेका हौँ। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा आइरहँदाखेरि करिब करिब 50-60 हजार रुपियाँ हामीसँग बचत पनि रहेको छ। हामीले 1 लाख रुपियाँ खातामा एकदम उहाँको खाता उहाँहरूको चाँडै जन्मदर्ता बन्दैछ है।
त्यो उहाँहरूको खातामा छ कि केमा छ? हजुर
जन्मदर्ता बनिसकेपछि हामी खाता खोलेर त्यसलाई राखिदिनेछौँ। 1 लाख जति हामीले ब्याङ्कमा डिपोजिट गरिदिन सक्यौँ भने उहाँलाई पढ्नको लागि सुविधा हुन्छ भन्ने हेतुले लागेका छौँ र सबैजना जोडिनु भएको छ।
हजुर।
हामी धन्यवाद पनि दिन चाहन्छौँ।
स्पेसल्ली हाम्रो खरो खगेन्द्र सर र सबै टिमलाई एकदमै सम्मान छ हाम्रो तर्फबाट पनि। तपाईँहरूले यो तिनजना नानी बाबुहरूलाई बस्ने स्थान बनाइदिनु भएको छ र अहिले हामी यहाँ पिँढीमा बसेर कुराकानी गरिरहन पाएका छौँ। झरी छ बाहिर, मौसम एकदमै खराब छ, देशैभरिको अवस्था एकदमै भयावह छ, तर पनि यो ठाउँमा अहिले यत्तिको घर हुन्थेन भने यो नानी बाबुहरू कहाँ बस्थे, के खान्थे, कन त बिजोकै हुने थियो। यहाँ बसेर कुराकानी गर्न पाएका छौँ। अन्य अब के के गर्न सकिन्छ हामी सँगसँगै गर्नेछौँ।
एकदम एकदम धन्यवाद।
अहिले एकदमै धन्यवाद हजुरलाई।